एसपि दार्जीलिङ, डिएम र टोक्ने दाजुलाई रिट हाल्नुपर्छ भन्दै पहाडमा चलिरहेको तम्बोला जुवातास विरुद्ध कुन्दन मुखियाद्वारा गरिएको विरोध प्रदर्शनलाई समर्थन जनाउँदै अजय एडवर्ड पुगे चौरास्ता। गैरकानूनी जुवा कसरी खेलाइन्छ? प्रशासनिक अधिकारीहरूसँगै जीटीएको चौकीमा बस्नेहरू विरुद्ध न्यायालयमा याचिका दर्ता गर्नै पर्छ भनी अजय एडवर्ड्सले भनेका छन्। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
हाउजी भनेको इलिगल हो। भारत देशमा तिमी बस्छौ भने ग्याम्लिङ इलिगल गर्नु पाएन नि त। त्यसै हो भने त यहाँ हामी कसिनो खोलिदिउँ न त अन्त, यहाँ यिनै चौरस्तामा कसिनो खोलिदिउँ। एसपी दार्जिलिङलाई रिट हाल्नुपर्छ, डिएम दार्जिलिङलाई रिट हाल्नुपर्छ। कसरी चाहिँ ग्याम्लिङ अलाउ गर्दैछ? जीटीएको यहाँ टोक्ने दाजुहरूलाई पनि रिट हाल्नुपर्छ। पक्कै हो होला, उनीहरूको झन्डा पक्रियो भने टिचर पाइहाल्छ त अन्त। कुन्दनले केस लाउनै पर्छ। एसपी दार्जिलिङ पुलिस, डिएम दार्जिलिङ अनि जीटीएको चोरम्यानलाई हाल्नै पर्छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ? त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
माया लाग्दो हो। कुन्दन एउटा डक्टरेट स्टुडेन्ट हो है, डक्टरेट गर्दैछ सिक्किममा, सिक्किममा पढ्दैछ। सिक्किममा उसको डक्टरेट तुरेर उसको भविष्य उज्यालो छ। त्यो सबै छोडिकन चाहिँ आज चौरस्तामा पर्मिसन नपाइकन पनि अडिट भएर यहाँ बसिरहेछ। यहाँ युवाहरू जेनजी होइन, जेनजी 18 पुग्यो, भोट गर्नु पाउँछ? ए ल, त्यहाँदेखि सबले नानी नानी भन्छ नि त। सो के चाहिँ काम कुन्दन जस्तो डक्टरेट गर्ने मान्छे आज यहाँ आइरहेको? कति हात फैलाउने, बन्द गरिदिनुहोस् न, स्कुलमा मेला नलाउने, स्कुलमा हौजी नखेल्ने। अब माध्यमिक 2 हप्ता, यति बेला त माध्यमिकको लागि त टिचरहरूदेखि पेरेन्ट्सहरूदेखि नानीहरूदेखि त माध्यमिक भनेको एउटा भविष्य बनाउने एक्जाम हो। भविष्य बनाउने। माध्यमिक राम्रो भयो, एचएस राम्रो भयो नि राम्रो राम्रो स्कुल पाउँछ, कलेज पाउँछ। त्यो सबै नहेरेर चाहिँ जग्गा जग्गामा आज पनि हाउजी दसैँ र तिहारको लागि पो हो भनेको त यहाँ त इलिगल, हाउजी भनेको इलिगल हो। भारत देशमा तिमी बस्छौ भने ग्याम्लिङ इलिगल गर्नु पाएन नि त। त्यसै हो भने त यहाँ हामी कसिनो खोलिदिउँ न त अन्त, यहाँ यिनै चौरस्तामा कसिनो खोलिदिउँ, उता कसिनो खोलिदिउँ, सबतिर कसिनो खोलिदिउँ न। तर भारतको लजले भन्छ कि ग्याम्लिङ is illegal. कुन्दन भाइ यसरी शान्तिपूर्वक बसिरहेछ। म कुन्दन भाइसँग तन मन धन एसपी दार्जिलिङलाई रिट हाल्नुपर्छ, डिएम दार्जिलिङलाई रिट हाल्नुपर्छ। कसरी चाहिँ ग्याम्लिङ अलाउ गर्दैछ? जीटीएको यहाँ टोक्ने दाजुहरूलाई पनि रिट हाल्नुपर्छ। कसरी चाहिँ यो जग्गामा चाहिँ उहाँहरूले गर्दैछ भने हाइकोर्टमा रिट हाल्नुपर्छ। यसको लागि उहाँको मुद्दा हो, हामी त सपोर्ट गर्ने मात्रै हो। तन मन धन मुद्दा उहाँको हो, श्रेय उहाँको हो। तर उहाँ जुन चाहिँमा खडा भएको छ, माध्यमिक आउन आँटेको छ, अब यो हौजी मेला डाइस इत्यादि बन्द गर्नुपर्छ भनेर उहाँले अहिलेदेखि होइन कहिलेदेखि भन्दै थियो। आज आएर डक्टरेट गर्दैछ। अब 1-2 सालमा ऊ डक्टर कुन्दन हुन्छ। डक्टर कुन्दन चाहिँ यहाँ आएर चाहिँ पुलिस प्रशासन, डिएम, जीटीएको प्रमुखलाई चाहिँ यहाँ उसले विरोध जनाउँदैछौँ यस्तो जाडोमा। उहाँसँग हामी तन मन धन। एडमिनिस्ट्रेसन सरकारको नियम अनुसार ग्याम्लिङ not allowed. Casino पनि देऊ, त्यसो भए कसिनो पनि देऊ, यहाँतिर सबैतिर कसिनो देऊ, सबै उयो गर होइन, चौपट राज गरौँ है।
अनि यो क्लियर हो, यो जुन चाहिँ ग्याम्बलिङ अलाउ गर्दैछ दसैँ तिहारमा, ठिकै छ नि त, लु एउटा कल्चर एउटा, तर अब एक्जाम हुनु अगाडि स्कुल जग्गाहरूमा हौजी खेलाउनु भनेको यहाँ समान हो। हाम्रो लागि चाहिँ ग्याम्बलिङ हौजी ठुलो हो, पढाइ भविष्य युवाहरूको चाहिँ के हो, लतालिङे पक्कै हो होला। उनीहरूको झन्डा पक्रियो भने टिचर पाइहाल्छ त, अन्त पढ्नु परेन नि त। तर यो कुन्दनले केस लाउनै पर्छ। एसपी दार्जिलिङ पुलिस, डिएम दार्जिलिङ अनि जीटीएको चोरम्यानलाई हाल्नै पर्छ। देशको लले जुवा खेलाउनु पाउँछ भन्यो भने मेरो के भन्नु छैन, तर इलिगल हुँदैछ भनेपछि चाहिँ पुलिस प्रशासन एडमिनिस्ट्रेसनको काम हो। They are not doing the duty. Commission पाउँदैछ होला, खै के हो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।